बहादुरसिंह लामा जो तामाङ समुदायबाट मुख्यमन्त्री बन्ने पहिलो व्यक्ति बने। नेपाली कांग्रेसका नेता बहादुरसिंह लामा बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएका छन्। नेपाली कांग्रेस र नेकपा एमालेको समर्थनमा मुख्यमन्त्रीमा दाबी पेश गरेका लामालाई मंगलबार साँझ प्रदेश प्रमुख यादव शर्माले नियुक्ति गरे। विक्रमसम्म 2027 साल कार्तिक 8 गते नुवाकोटको किस्माङ गाउँपालिका 5 मनोकामनामा जन्मिएका उनी बागमतीमा नेपाली कांग्रेसबाट सरकारको नेतृत्व गर्ने पनि उनी पहिलो व्यक्ति हुन्। लामाले गाउँकै विद्यालयबाट निमावि, सदरमुकाम विदुरबाट एसएलसी तथा काठमाडौँको शङ्करदेव क्याम्पसबाट स्नातकसम्मको शिक्षा हासिल गरेका छन्। विक्रमसम्म 2043 सालदेखि नेपाली कांग्रेसको भातृ सङ्घ नेपाल विद्यार्थी सङ्घको सदस्य लिएका उनले नेवी सङ्घ शङ्करदेव क्याम्पस इकाइ सदस्य 2045मा नुवाकोटमा नेवी सङ्घको क्षेत्रीय सभापति, जिल्ला उपसभापति हुँदै कांग्रेस राजनीतिमा अगाडि बढेका थिए। लामा 2054 सालको स्थानीय तहको निर्वाचनमा नुवाकोट तत्कालीन मनोकामना गाविस अध्यक्षमा निर्वाचित भएका थिए। उनी कांग्रेसको 13औं महाधिवेशनमा पहिलो पटक केन्द्रीय सदस्य निर्वाचित भए भने त्यसपछि 14औं महाधिवेशनमा पनि केन्द्रीय सदस्य निर्वाचित भए। विक्रमसम्म 2064 सालमा नुवाकोट क्षेत्र नम्बर 3बाट संविधान सभा सदस्यमा पराजित भएका उनी विक्रमसम्म 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा माओवादी नेता पोस्टबहादुर बोगटीलाई हराएर संविधान सभा सदस्य पदमा निर्वाचित भएका थिए। विक्रमसम्म 2074 सालमा प्रतिनिधि सभा सदस्य तथा 2079 सालमा बागमती प्रदेशसभा सदस्य निर्वाचित भएका लामा शेरबहादुर देउवाका विश्वासपात्रको रूपमा चिनिन्छन्। लामा बागमती प्रदेश संसदीय दलको चुनावमा इन्द्रबहादुर बानियालाई पराजित गरेर दलको नेता निर्वाचित भए। विक्रमसम्म 2080 चैत्र 26मा सरकारमा आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी सम्हालेका उनी छोटो समयमै मुख्यमन्त्री बनेर सरकारमा फर्किए। विक्रमसम्म 2074 माघबाट हालसम्म बागमतीमा 4 मुख्यमन्त्री भइसकेका छन्। कांग्रेसले भने एकपटक पनि सरकारको नेतृत्व गर्न पाएको थिएन। केन्द्रमा गठबन्धन फेरबदल हुँदा समेत बागमतीमा कांग्रेस सत्ताको नेतृत्वबाट विमुख रह्यो। 28 माघ 2074मा डोरमणि पौडेल बागमतीको पहिलो मुख्यमन्त्री बने। पौडेल मुख्यमन्त्री रहेकै बेला नेकपामा विवाद उत्पन्न भयो। 2 भदौ 2078 पौडेलले राजीनामा दिएसँगै अष्टलक्ष्मी शाक्य मुख्यमन्त्री बनिन्। एमाले विभाजित भएपछि 13 सांसदले एकीकृत समाजवादी पार्टी रोजे। सरकार अल्पमतमा परेसँगै 10 कार्तिक 2078मा राजीनामा दिए। केन्द्रमा कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी लगायतका दलको गठबन्धन बन्यो। 11 कार्तिक 2078मा एकीकृत समाजवादीका दलका नेता राजेन्द्र पाण्डे 4 दलको समर्थनमा मुख्यमन्त्री बने। 2079 मङ्सिरमा भएको चुनाव लगत्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड एमालेसँग तालमेलमा नयाँ सरकार बनाएसँगै बागमतीमा माओवादीका शालिग्राम जमकटेल 25 पुस 2079मा मुख्यमन्त्री नियुक्ति भए। संसदको पहिलो दल भएर पनि कांग्रेस सत्ता नेतृत्वमा पुग्न सकेन। तर यही असार 17 गते कांग्रेस र एमाले बीच 7 बुँदे सहमतिपछि पहिलो पटक कांग्रेस बागमतीको नेतृत्वमा पुगेको हो, जसको अवसर बहादुरसिंह लामाले पाए।